माछा झम्टिँदैछु है म चाहिँ झ्याम्मै लाएर है। माछा हेर्नु सक्नुहुन्छ, माछा यस्तो छ, यस्तो छ हाम्रो माछा, मरेकै छैन त, खानुपर्ने हुन्छ।
आमामा
यस्तो छ माछाको हालत गाइजहरू।
बस्नु न तपाईँ पनि।
अब चाहिँ यो माछा चट्ट लगाएर काट्नुपर्ने हुन्छ। यस्तो छ बबाल तरिकाले घ्वाप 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 गर्ने, यस्तो पिस बनाउनु पर्ने हुन्छ ठ्याक्क लाएर। बबाल छैन त बबाल, ह्याम रातो भएर चट्ट लगाएर निकाल्नु पर्ने हुन्छ यसरी। हाम्रो माछा रेडी भइसक्यो गाइजहरू।
यहाँ दुईजना उठ्नु, यहाँ दुईजना।
यहाँ छ अचार चट्ट, यहाँ छ बियर छ यहाँ टक्क तिनवटा बियर छ।
पैसा
यता दिदीले चाहिँ टेस्ट गरिहाल्नु भयो, कस्तो छ?
बिस्तारै नुनु है पोखिन्छ।
मिठो छ? चट्ट यहाँ सारी है।
कसको दिनु होला
र गाइज हामी माछा
समाउनु गएको
समाउनु होइन निकाल्नु जाँदैछौँ। अनुकूल यहाँ छ, यता अनुकूल छ यहाँ। यहाँ हाम्रो यो त मुड्दै पो रहेछ, यहाँ मुड्दैछ यो परा बाल्टिन बोकेर टस राति राति होइन यस्तै आइपऱ्यो। अनि आज हामी माछा निकाल्नु जाँदैछौँ गाइजहरू टक्क कुवामा।
माछाको पोखरी त्यहाँ हो साथी हो। अब माछाको पोखरी माथि
अनुकूल डुगुर्दैछौँ अगाडि अगाडि।
देख्नु सक्नुहुन्छ, यहाँ हो माछा।
मलाई पनि देखाउनु न।
ल यता छ हाम्रो मालिकनी,
दर्शक बस्ने हो अनि तिमीहरूले पकाउनु हो दर्शक।
अनि यहाँ हाम्रो कुवा चाहिँ यहाँ हो गाइजहरू, हेर्नु सक्नुहुन्छ। ओइ नजिक, ओइ नगर नगर त्यसरी नगर नगर, यहीँ समात्नुपर्छ क्या। यहाँ देखा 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 कुन कुन समात्ने हो यसरी। र माथि आइज माथि आइज माथि आइज, यहीँ समात्नुपर्छ। तस देखाउ त।
तपाईँ जानुहुने?
अँ ल ल यो यसरी यसरी नै समात्नु पर्ने हुन्छ होइन गाइजहरू। माछा चाहिँ झ्याम्म झम् ल यसरी माछा देख्ने गरी यता समात्नु नि।
अँ च्याप्पै चाहिँ सक्नुहुन्न है।
ल जाऊ भाइ,
यहाँ माछालाई देखा न नुको,
तपाईँले
कतिवटा समात्नु पर्ने हो?
दुईटा
दुईवटा
अबि लड्छ नि छोरा,
मेरो बोजू त ठुलो ठुलो है, सानो सानो होइन त्यो फेरि।
ठुलो ठुलो हो।
अँ
ल गाइजहरू माछा झम्टिँदैछु है म चाहिँ झ्याम्मै लाएर है।
त्यसरी सकिँदैन के।
सक्नुहुन्छ, देख्नु सक्नुहुन्छ।
ए यहाँ देखाउ न, यहाँ देखाउ न।
जम्मै भिज्यो,
अच्छा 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 लुक अलिक टाढो है।
टाढो त
बाल्टिनले त बाल्टिन।
दिमाग खराब गराउँछ यार।
बाल्टिन ए सकिन्छ है साथी हो, होला केटा होला केटा।
गाइजहरू दोस्रो पनि मिसन सक्सेस भएन होइन, अब तेस्रो मिसन के हुन्छ हेरौँ
त्यसो मिसन त पानीको
एकछिन है। यता तल जाली देखाउ त नुक्स। हाम्रो जाली चाहिँ गाइजहरू यता छ है। टक्क लगाएर अब जालीदेखि नै हान्नुपर्ने हुन्छ माछालाई चाहिँ।
ऊ त्यहाँ
नगर नगर भएको छ यार।
ऊ त्यहाँ त्यहाँ
कता कता हो अरू
यहाँ ऊ पर
यहाँ
पर होइन, सानोहरू कहाँ गयो? डुगुर्यो सानोहरू।
ऊ त्यता पनि छ, त्यहीँ छ।
त्यसो भित्र
जाली पनि सबै च्यातिएको रहेछ यार।
चिन्छ त भाइ।
पल्लो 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 यो ठुलो छ, अलिक माथि जा त नुक्स।
कुन हो?
ल गाइजहरू भन्नु पर्यो त, के भयो? परेन त नि।
अनि त्यसरी झम्टिएर पनि हुन्छ, जम्मै घाइते हुन्छ है, जम्मै घाइते हुन्छ है। छि तान्छ जम्मै भिज्यौँ। तपाईँको बाबाले नाटकै गर्नुभयो जस्तो लाग्यो है मलाई चाहिँ, यो चाहिँ भएन है।
अर्को दोस्रो पनि भएन साथी हो,
एकछिन है।
खेदाउँदै ल्याउँ न, खेदाउँदै ल्याउँ न, जम्मै घाइते हुन्छ ठोकेर
अनि कसरी निकाल्नु त, अप्ठ्यारो भयो नि त।
दोस्रो यो भाटा बेर्नु अनि निकाल्नु।
एकछिन त उता देखाउ त नुक्स पर। ल ल ल ल ल ल जुगाड हानिदिउँ न त गाइजहरू, जुगाड। कता कताको हाम्रो माछाहरू होइन।
आउनुपर्छ म।
एकछिन
एउटा मैले दे, एउटा परो होला, परो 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 परो
एकछिन।
एकछिन एकछिन निस्कि ल।
ओइ निस्किगयो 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 होइन।
है, छिटो पका ए पका ल
एकछिन न, गिल्छ यहाँ सजिलो हुन्छ है माछाले। ल गाइजहरू माछा पऱ्यो त,
पकाइजो माछा पऱ्यो त।
माछा माछा। ओइ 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 तल देखा, तल तल कहाँ गयो?
ओइ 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 ओइ।
यता दुगुर्दैछ त।
एउटा माछा समाउनु पनि नसक्नु।
एउटा माछा सामानलाई गाइजहरू तिनजना लागि पर्यो है।
तिनजना आज पर्यो है।
ल न
हल्ला नगर न हौ, हे दिमाग खराब हो।
यता देखाउँदा हाम्रो माछा। ल गाइजहरू माछा
माछा गाइजो, यी माछा
नछौ नछौ।
नछुनुहोस् न अहिले।
यी अर्को है साथी हो।
खै अर्को अर्को अब
अब त
भाँडा लिएको भयो भने त यो आरीमा बाल्टी नै लगाइदिँदो रहेछ। लौ जा,
ल ल ल ल ल ल पस्यो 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 पस्यो।
बस बस बस,
एकछिन नगरे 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 नगरे
बाबालाई टर्च देखाउनु न, निस्क्यो होला।
निस्किएको छैन।
नुक्स पर त पर त पछि।
जो निकाल्दा मात्रै
अघि नै भने कहिले पनि अघि गर्नुहुन्थ्यो त, के थाहा।
कति नि बाबा। यो चाहिँ एउटा गाई छ।
ल गाइजहरू यो चाहिँ अर्को है फेरि चट्ट यहाँ छ एउटा टक्क लगाएर।
ओनो अहिले एकछिनले देखाउनु ल, अहिले फेरि कुवामै फिर्ता गयो भने चाहिँ भएन ल नि।
ल यहाँ देखाऊँ यहाँ देखाऊँ यहाँ यस्तो छ है हाम्रो माछाहरू। लगभग एउटा चाहिँ 2 केजी 3 केजीसम्मको होला। अब अर्को फेरि एउटा हान्नुपर्ने हुन्छ।
अब यो
यता पर बसेर देखाउनु ल कान्छा तपाईँ।
अलिक पर जाऊ त अनुकूल।
यहाँ बाबा एक म यहाँ के निकाल्दाखेरि म यहाँ बसिरहेको थिएँ छपक।
छपक नि जाल बिछाउनु पऱ्यो नि त्यसरी होइन।
ए सानो माछा देख्नु
कता कता गयो सानोहरू चाहिँ,
सानो कहाँ गयो गयो अँध्यारोमा।
यहाँ हेर्नु, यहाँ छ,
ठुलोहरू चाहिँ त्यहाँ रहेछ होइन।
यहाँ छ सानोहरू त, ऊ देख्नु सानोहरू।
त्यही पनि मारिन्छ अहिले सानोहरू।
अब मऱ्यो भने मऱ्यो नि, के गर्नु त।
अहिले एउटा मरेर कहाँ निकालेको छु, फ्याँकिदिएको छु त्यहाँनिर।
बिस्तारै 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 ऐ ऐ ऐ ऐ पर जाऊ पर जा।
कान्छा लड्छौ न,
ल ल ल माछा यसरी खेदाउनु परिरहेको छ यहाँ गाइजहरू हाम्रो।
देखिँदैन नै अँध्यारो धुमिलो।
हेर्नु है, अन्त चाहिँ मैले चाहिँ ओझाउने मान्छे हो।
ल ल
आइछ पर पर पर
ल अर्को माछा पनि परिसक्यो गाइजहरू।
ओनो बाजा ल
why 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 why, म यता थिएन मात्रै।
ल ए गाइजहरू पऱ्यो अर्को पनि। ए माछा हेर्नु सक्नुहुन्छ, माछा यस्तो छ।
यो
यहाँ आऊ न अनुकूल पनि
फेरि
माथि गएर ल,
आइज।
माथि गएर मात्रै
ए यहाँ हामी बाउ छोरो यता छौँ है। माछा गाइजहरू माछा यी खाने टस मार्न
नुक भाइ देखिन ल, टर्च नदेखाउनु यहाँ।
गाइछो माछा।
यी खाने हो। यहाँ लाइम ल।
ल भाइ
ल तपाईँ टस बोक्नु,
ए तिनवटा हाम्रो माछा,
म बोक्ने।
देखिएकै छैन ल माछा, ल देखियो।
ए तिनवटा है हाम्रो माछा गाइजहरू चट्ट लाएर।
माथि गएर ल, यहाँनिर अलि फिर्ता पछि जान्छ।
ओइ झर्छ। ल गाइजहरू हाम्रो माछा घरकै माछा होइन, यी टक्क यो एउटा नै 2 केजीको छ। यो 2 केजी, यो 2 केजी अनि यो 2.5 केजी।
यो 4 केजी
कति भयो? 6.5 केजी। 6.5 केजीको हाम्रो माछाहरू। लु समात्ने यसरी तपाईँ सामान सक्छ कि सक्दैन?
या
उनीहरूले त सक्दैन रहेछ न। यसरी समात्नु ल, यसरी
या या दिनु
यसरी समात्नु ल। हाम्रो माछा है गाइजहरू माछा।
साले पटक पटक
ओ गाली नगर्नु न। ल
भिडियो गर्ने पुलिस भन्यो।
आइट गाइजहरू माछा हेरौँ है। ल यस्तो छ हाम्रो माछा, मरेकै छैन त।
आमामा
यी माछा गाई,
बाबाको छेउमा जानु,
यस्तो छ माछा,
यी यस्तो छ माछा
बस्नु न बस्नु न
माछा माछा
माछा माछा
माछा माछा। ल आउँ गाइजहरू खाउँ खाउँ लाग्यो होला होइन। यस्तो छ। अब यसलाई काटकुट पार्ने हो, त्यसपछि मजाले टक्क पारेर
खाने हो। दिपु मामाहरू आउँदैछ आज।
रोस्ट बनाएर खानुपर्ने हुन्छ। यस्तो छ माछाको हालत।
बस्नु न तपाईँ पनि
या
यसरी समाउ न, यहाँ यसरी हात लाउ त, यहाँ यसरी लाउ त, यहाँ
पछाडिको मरिजाओस् भनेर
मरेको छ त।
तल।
या
सक्दैन कि क्या बोक्ने,
ए मेरो छोराले त सक्दैन है गाइजहरू उचाल्नु पनि।
दिनु
अँ कहाँ सक्छ? सक्छ? सक्दैन होला।
सक्छु हौ। यो त होइन, पछाडेर मात्रै सक्छु म।
ल खोइ त नि यस्तो गर्नु
ल भयो
सक्दैन यसले,
चिप्लो छ हौ, सक्दैन के छोड्दैन।
सक्दैन। ल
जिद्दी
माछा आइसक्यो।
ल गाइजहरू अब चाहिँ यो माछा चट्ट लगाएर काट्नु पर्ने हुन्छ। यस्तो छ बबाल तरिकाले घ्वाप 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 गरिदिउँ कि क्या हो, घ्वाप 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 काटेर अब चाहिँ यस्तो बबाल छ होइन। यसको अगाडि चाहिँ आन्द्रा निकाल्नु पर्ने हुन्छ। कस्तो छ है,
ल्याइदिउँ तपाईँको,
कहाँ छ मेरो त्यो थाहा भएन।
ल्याइदिउँ मम्मी बाबाको क्यामेरा ल्याइदिउँ,
पर्दैन होला,
ल्याइदिउँ।
छैन छैन पर्दैन, देखियो त अरे त्यहाँ हेर्न।
पर्दैन पर्दैन, देखियो देखियो।
देखिँदा देखेको तपाईँको टाउको देखिँदैन नदिउँ।
ननिउरी त कहाँ देख्छ त, नहल्लाउ न नि,
ओ अब यसरी सिधा पानी त हेर्नु।
नगर्न।
देखिँदैन त्यसरी। सर गर्नु न, मेरो हातबाट धुन भन्दैछु म।
ल गाइजहरू, आन्द्रा निकाल्ने तरिका चाहिँ यो हो होइन। यहाँ काट्नु पर्यो अनि टक्क यहाँ ठ्याट्टै यस्तो दामी आन्द्रा निकालिहालियो त होइन, यस्तो तरिकाले।
आना निकालेर भरे खानुपर्ने हुन्छ यो।
नहल्लाउ न मलाई,
बाजी बजार जानुभएको छ, अनि त्यसपछि एकजना पाहुन, दुईजना तिनजना पाहुना पनि आउँछ।
यसको चाहिँ यो के हो, सास फेर्ने नली होला त्यही कि के हो।
हो त त्यसकै सास फेर्ने।
नहल्लाउ न मलाई। अनुकूलले हल्लाको हल्ला गर्छ है।
नुकु नहोला त, यहाँ भिडियो राम्रो आएन भने कुटे खान्छ।
उता बस न उता। तपाईँको बाबाले त राम्रो चाहिन्छ, म राम्रो गर्नै आउँदैन।
यता बस गुन्डीमा।
बज्यू उसको यत्रो ठुलो के हो त्यो माछाले थिचेको नली
साथमा
मरिसक्यो अहिले कि पानीमा लगाएर बाँच्छ हौ।
आन्द्रा पनि निकालिसकेँ, अब चट्ट काट्नु पर्ने हुन्छ।
लुनु ठिकै पट्टे मुनु हो।
यस्तो छ दामी तरिकाले होइन।
के भने एकैछिनमा ल्याइहाल्छ जाउ लु छिटो पट्टे।
ल गाइजहरू, यस्तो पिस बनाउनु पर्ने हुन्छ ठ्याक्क लाएर यो तरिकाले होइन, बबाल तरिकाले हान्दैछु।
पहिला आइज न। भुइँमा
यसो गर्दा तपाईँ देखिनुहुन्न नि त।
काटेको मात्रै के बबाल पिस है गाइजहरू, बबाल पिस। यस्तो पिस बनाउनु पर्छ है।
फेरि भन्नु त म त देखिएन होला तपाईँको अनुहार।
माछादेखि भइगयो त, के अन्त किन देखाउनु।
च्याक च्याकलाई काट्नु मिल्दैन।
यसमा छालाले दिँदैन रहेछ क्या त्यसरी काट्नु। त्यसरी काट्यो भने सबै त उसको मासु त फक्कै निस्किन्छ। हेरौँ ल एकचोटि,
धरबल लाउनुपर्छ त नि। ओहो लु भयो भयो, नकाटौँ त्यसरी।
यस्तो हुन्छ क्या, च्याट च्याट काट्दाखेरि चाहिँ यस्तो यसको मासुहरू निस्किन्छ। भरे मजाले तारिँदैन, त्यही भएर सिकुक सिकुक हान्नुपर्ने हुन्छ। काटिसक्यो माछा एक ठाल भयो। यता यो के भन्छ, डेक्ची कि आरी हो यो डेक्ची, एक डेक्ची भयो।
देख्ছি
तिनवटा माछा म्याक्सिमम् 6 केजी नभए पनि 5.5 केजी चाहिँ बस्यो होला। 5.5 केजीसम्म बस्यो गाइजहरू। ल बबाल तरिकाले अब मसला, नुन अनि बेसार लगाएर मजाले मोल्नु पर्ने हुन्छ। त मेरो मालिक निचै छ, चट्ट लाएर होइन पकाउनलाई तयार। यहाँ हाम्रो कराई दामी तरिकाले टार्नु पर्ने हुन्छ होइन। आज चाहिँ है नुन ल्याउँ त,
कति हो?
दुइटाको लागि एउटाको लागि हो।
दुईटाको लागि नि।
यसरी नुन चाहिँ छर्किने हो गाइसहरू होइन। चट्ट
पुग्छ होला हौ।
पुग्छ, नुन धेरै हुन्छ हौ है।
त्यही नुन
मसला यसरी मोच्ने हो नि त गाइजहरू, चट्ट लाएर। मिट मसला भन्दा पनि यो गाउँकै अर्ग्यानिक हाम्रो लोकल मसला हो होइन। फरर लाउने हो फेरि थोरै
भयो।
चट्ट यसरी लाएपछि त गाइजहरू बबाल हुन्छ, बबाल हुनेवाला छ आज हाम्रो बबाल माछा चाहिँ।
माछाको रेसिपी कस्तो बन्दो रहेछ त गाइजहरू, हेर्दै जाउँ है।
डढिसक्यो हौ, डढिसक्यो।
कराई
तातिसक्यो। त्यति
मसला लाउ न, एउटाको लागि दिएको दुइटाको लागि, एउटा पनि पछिको त
एउटाको लागि दुइटाको लागि लगिदिने। हाम्रो चिम्टा हौ
उचाल न एकछिन।
रन्क्यो।
यस्तो छ है, यस्तो छ
अब
है। यसको लागि चाहिँ थोरै
त्यसो
ठुलो घोल्ने भए चाहिँ बबाल घोलिन्थ्यो कि, सानो घोल्ने भयो माछा ज्यादा भयो। अब ल घोल्नै मान्दैन त हौ। ल भयो हौ, यत्तिकै होला। ल गाइजहरू मोलिसके चट्टा, यस्तो बबाल देखिरहेको छ नजिकदेखि हेरौँ है गाइजहरू। मसला चट्ट लगाएर बेसार यता छ यो तरिकाले होइन। अब चाहिँ हाम्रो यहाँ कराईमा झ्यास चलाउनु पर्ने हुन्छ है। बबाल छैन त बबाल पुग्यो। यस्तै छ हालत, भिआइपी तरिकाले फेरि यता मालिकले चाहिँ बसिरहेको छ। मेरो हालत यस्तो छ, मासु काट्दा काट्दा बिजोग भइरहेछ है मेरो चाहिँ गाइजहरू।
कसरी हो
आन्द्रा छ, यो चाहिँ माछाको के पो
खोइ के हो गिल्स के हो त्यो? मलाई थाहा छैन। फोक्सो
गिल्स त यो पो त, गिल्स चाहिँ यो हो होइन। धेरैले यो पनि खान्छ रहेछ खानु चाहिँ, तर हामी चाहिँ खाँदैनौँ। अनि गिल्स चाहिँ यता फालिरहेको छु, अनि आन्द्राहरू पनि फालिदिने हो। अनि यो के हो, यसलाई पनि फालिदिने हो।
फोक्सो हो, फोक्सो होला
यसलाई चाहिँ मान्छेले सास फेर्ने काम गर्छ होइन, यसकै माध्यमदेखि सास फेर्ने काम गर्छ भनेर सुनेको हो कि होइन तर।
अन्त फोक्सो होला,
ल
थाहा छैन।
ल गाइजहरू, बबाल तरिकाले रातो हुने गरी पकाउनु पर्ने हुन्छ यो तरिकाले है। यस्तो सक्यो दामी तरिकाले ह्याम रातो भएर तत्त लगाएर निकाल्नु पर्ने हुन्छ यसरी। यही यस्तो बबाल छ होइन, खाउँ खाउँ लागिसक्यो। यस्तो बबाल छ गाइजहरू, मुखमा थुक आइसक्यो। अब यसलाई एकछिनमा चाहिँ खानुपर्ने हुन्छ, भर्खर स्टार्टिङ त हुँदैछ पकाउनु। अर्को लट्यो चट्ट यस्तो खतरा छ नि त, खतरा यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको चाहिँ।
लगाइदिनु पऱ्यो।
ल चट्ट आगोमा पकाएर होइन माछा तारेर खाएको फेरि खानुको मजै छुट्टो छ कि गाइसहरू। ग्यासको भन्दा आगोमा पकाएको एकदम टेस्टी हुन्छ क्या। यस्तो छ बबाल तरिकाले। ल मारिदिनु त गाइजहरू, हाम्रो यो चाहिँ अचार दामी तरिकाले अचार पिस्ने काम भइरहेको छ होइन गाइजहरू। चट्ट लगाएर सिलौटामा अलिक अप्ठ्यारो भयो अरे दिदीलाई, यहाँ तल छ सिलौटा। यो दिदीको हालत,
गाह्रो छ गाइसहरू, यहाँ पाहुना आएको, यहाँ अचार पिस्नु लगाएर
पाहुना मान्छेलाई दामी तरिकाले अचार पिस्नु लगाएको छ। यस्तै छ हाम्रो यता माछा पाक्ने काम भइरहेछ, पाकेको माछा यता छ। अनि यता फेरि जिउँदै बाँकी छ पिस्नु, ए के पो पिस्नु पो अरे, पकाउनु बाँकी नै छ होइन।
फ्राई गर्नु पर्ने।
तार्नुको लागि तयार यो एक थाल चाहिँ सकिसक्यो, अब अलिकति बाँकी छ। अनि यसको पालो आउँछ फेरि
तातो छैन दिदी? छैन।
अचारमा चोब हालेर दामी तरिकाले खानुपर्ने हो। खानु चाहिँ के हुन्छ गाइजहरू। यता फेरि हाम्रो अचारको लागि टमाटर पोल्ने काम हुँदैछ मेरो चाहिँ। हाम्रो माछा धमाधम पकाउने काम नै भइरहेछ चट्ट लाएर है। अझै बाँकी छ एक आरी डेक्ची, एक डेक्ची बाँकी छ अझै। एक थाल भइसकेको छ यता चाहिँ खाउँ खाउँ लागिसक्यो। अलिक बेला भएको छैन खाने बेला चाहिँ हाम्रो, एकछिनमा खाने हो। बबाल तरिकाले मिल्दैछ है। अन्त आज चाहिँ अलिक भएन कि
मेरो अनुहार चाहिँ कस्तो देखिँदैछ कि
हाम्रो पाहुना यता हाम्रो दिदी
अँ ए अँ भयो नदेखा मलाई।
अनि भेना र भान्जा चाहिँ पल्लो घरमा। त्यसो दिदीले दुध पनि ल्याउनु भएको छ अनि दुध हो यो।
म चाहिँ जात है यस्तो लाग्छ।
यस्तै छ है। माछा रेडी भइसक्यो गाइजहरू।
यहाँ दुईजना उठ्नु, यहाँ दुईजना उठ्नु।
यहाँ छ अचार चट्ट, यहाँ छ बियर छ यहाँ टक्क तिनवटा बियर छ, गिलासहरू।
पैसा
यता चाहिँ खाँदैछन् बच्चाहरूले।
दिप्साना अनुकूल जानु।
बज्यू
ए
यी यता हेर अनुकूल,
मेरो।
अनुकूल
दिपुराम के छ,
हेलो भनिदेऊ नि त।
हेलो हाई गाइस, म चाहिँ अनुकूल हो।
हेलो गर यहाँ। ल यता छ हाम्रो।
आइज भालेलाई एक लाठी हालेर उडाइ पनि दिन्छु।
यस्तै छ है आज हाम्रो चाहिँ यहाँ बबाल पार्टी भइरहेको छ गाइजहरू।
म त यहाँ खाँदैछु पनि।
यता दिदीले चाहिँ टेस्ट गरिहाल्नु भयो, कस्तो छ,
बिस्तारै नुनु है पोखिन्छ।
मिठो छ?
म चाहिँ अघि नै खाँदैछु, पर्खिनै नसकेर।
ल अब हामी पनि एकछिनमा खाने हो, एकछिन अहिले बाँड्ने काम भइरहेको छ अहिले चाहिँ, अब एकछिनमा हान्ने पर्ने हुन्छ दामी तरिकाले। ल हाम्रो माछा बाँड्ने काम भइरहेछ,
दुई पिस
म त खाइराखेको छु।
यतातिर हजुर पुरा डुली हिँड्ने मान्छे अहिले
यस्तो छ है।
होइन, यस्तो अब मान्छे काम गरे पनि नगरे पनि
कतिजनालाई गर्नु त नि,
ए मा कान्छा चाहिँ
होइन,
म त मासु,
माइ देखुन पर ए
छैन। हजुर
कान्छीलाई साथ छ भने भइगयो।
हजुर।
म चाहिँ यहीँ खान्छु भात।
ल तपाईँ त्यहीँ भात खाने।
सरक्कामा छ त हो।
यसलाई दामी तरिकाले यसले खाँदैछ, मिठो लागेछ।
आज
किन गर्दा टेस्टी
कस्तो मिठो भयो? टेस्टी टेस्टी
याल्ला याल्ला
भयो। भात यता होइन।
हातले पनि देखाउनु त।
ल
जुठो बस्छ है।
गाल्ले
दिप्सन फोन राख्नु अहिले खाने बेला यहीबाट हेर्थेँ।
खाने बेलामा राखौँ होला हौ।
यता
दिएको त गाँठे फ्याँक्नु न दिनु हौ सबै मेरो जिब्रो।
हजुर
अनि कसरी तिमीले पढेन, मैले त खाएको जस्तो
हजुर
ल यहाँ हाम्रो गफ लाउने काम भइरहेछ होइन, अनि यता
मात्रै गरेको पो त, खान्छ त के भन्नु थाहा छैन।
हजुर।
बाँड्ने काम भइरहेछ, यस्तै छ।
तँले यो बाजेले नि दसाइदिने हो कि
अनि यता चाहिँ हाम्रो फेरि पाकेकै
छ
यो बाजे मम्मीलाई दिन्छ।
छैन, पकाउने पनि काम भइरहेको छ।
ए मान्छे त
ल यस्तै छ है।
ए म त खाइरहेको
त्यसरी हेर नि त, राम्रो गर नि त। कस्तो पानी अचारको झारेमा उता नजानु,
खोइ अचार पिरो खाने कतिजना छौँ हामी?
हाम्रो पिरो अचार यो चाहिँ
सबैले होला नि, कान्छा मात्रै नजाने हो।
मलाई थोरै पिरो अचार त धेरै नखाने।
मलाई एक थाल दिनु अचार।
कडा छ पिरो त।
ओ कति एखान दिन्छ, ठिक्क पो खानुपर्छ, को उठालेको छ अनि अलिअलि खानु।
एउटा बाँकी
अँ नपिरो
म त अलिअलि खान्न ल।
ए ल गाइजहरू टेस्ट हान्यो है, कस्तो भयो, यस्तो छ।
भाइ पनि लिनुहुन्छ होला नि।
भात दिनु
अँ म लिनु।
बिहा भयो।
ल टेस्ट हान्यो ल गाइजहरू,
के भन्छ? पिरो भयो?
के पिरो भयो?
के पिरो भयो?
एक खालको त पिरो छ यहाँको पनि यहाँको पऱ्यो।
बबाल भयो।
कुन त यो पिरो भयो?
अब छेमी छ न बहिनी,
पिरो भयो?
बहिनी छेमी छ न।
के भयो?
पिरो पिरो नि
ल यो खोइ
आमा यहाँ चाहिँ धमाधम खाने काम भइरहेछ अहिले है।
हामी त्यति खाएको छैनौँ त नि।
यो तरिकाले
अनुकूल
खाऊ खोजिदिनु खाऊ।
यता छ चट्टै चिसो चिसो र
चाय मलाई दिसो जाने
म चाहिँ बाजी नखाने।
माछा चट्टै यहाँ सारी है।
कसको दिनु होला चलाउँदैछु।
हुन्छ।
म आफ्नो लैसिकी मुरु हात वाट्ने
पर्दैन होस्।
ल बियर चट्ट
बिहा पानु अनि भयो।
खाइयो है।
नुनु
खाला
दिप्सनको चाहिँ म के गरिदिन्छु होला हौ।
किन
उठ्दै जान्छ त नि।